नमस्ते, म तोया रिजाल। आज तपाईहरुको माझमा फेरि पनि आएँ। तपाईहरुलाई लाग्छ होला। विशेष आज के कुरा गर्न चाहेँ भनेदेखिलाई धेरैवटा कुरा छ। मलाई एकदमै राम्रो, अब किन चम्चागिरी गरिस् होला भने जस्तो लाग्छ होला। होइन, यहाँ चम्चागिरी, सत्य कुरा गरेको। जस्तै दुई चारजना साथीहरूले मलाई, गान्तोकमा हुने साथीहरूले मलाई भन्नुभयो, गान्तोकमा चाहिँ गान्तोक एमएलएले, गान्तोकका माननीय एमएलए साहबले 2 BHK फ्ल्याटहरू दिनुहुँदैछ भनेर भन्छन्। हो, 2 BHK फ्ल्याटहरूको लागि चाहिँ उहाँले दिनुहुँदो रहेछ पर्सनल व्यक्तिगत व्यक्तिहरूलाई, गान्तोकको व्यक्तिहरूलाई, भोटर कार्ड भएकाहरूलाई, जसको होमलेस छ, जसको बस्ने घर पनि छैन, जसको केही पनि छैन, ती व्यक्तिहरूलाई, सिक्किमको मान्छेहरूलाई चाहिँ, सिक्किमका भएका व्यक्तिहरूलाई, सिक्किम सब्जेक्ट भएका व्यक्तिहरू, भोटर कार्ड गान्तोकमा भएका व्यक्तिहरूलाई त्यस्तो दिनु पनि हुँदो रहेछ। अनि धेरैजनाले मलाई भन्दै थिए, त्यस्तो हुनुहुँदो रहेछ है भनेर भन्दै थिए। अनि धेरैजनाको मुखबाट मैले सुनिसकेँ है। सायद म उहाँसँग पर्सनल्ली चिनजान छ, सरसँग व्यक्तिगत चिनजान छ। म कहिले पनि उहाँसँग फाइदा लिँदिनँ पनि, म कहिले पनि माग्न जाँदिनँ सरलाई पनि, अनि म कहिले जानेवाला पनि छुइनँ माग्न चाहिँ, माग्न चाहिँ जानेवाला छुइनँ, केही कुरा पनि माग्न जानेवाला छुइनँ म गान्तोक एमएलएलाई। यो भिडियो मार्फतै भनेको, तपाईँहरूलाई चिप्ले लाग्यो, तपाईँहरूलाई यो गर्यो त्यो गर्यो भने जस्तो लाग्छ होला, या त केही माग्नु जानुको लागि गर्यो कि भन्ने तपाईँहरूलाई लाग्छ भने मैले यो भिडियो मार्फतै भने केही माग्न पनि जाँदिनँ, केही काम पनि माग्दिनँ, केही पनि माग्दिनँ। एज अ मेरो कन्स्टिट्युएन्सी पनि होइन गान्तोक, तर एज अ म सिक्किमको भएको कारणले गर्दाखेरि गान्तोक एमएलए जस्तो हृदय भएको व्यक्ति हुनुपर्छ सिक्किममा। अनि अरू हुनुहुन्न भन्न मैले चाहेको होइन, मलाई लागेको एकदम गोल्डन हार्ट, सुनको मुटु जस्तो भएको व्यक्ति हुनुहुन्छ। अनि मलाई अति नै राम्रो लाग्छ गान्तोक एमएलए चाहिँ, मलाई एकदमै राम्रो लाग्ने मान्छे। अनि म उहाँको एकदम ठुलो बिग फ्यान पनि हो। एउटा सिक्किमेको लागि सोच्नुहुन्छ अनि एउटा जनताको लागि सोच्नुहुन्छ, निस्वार्थ रूपले काम गर्नुहुन्छ। चाहे उहाँलाई अर्को पालि एमएलए होस् चाहे नहोस्, त्योसँग मतलबै छैन उहाँलाई। अनि उहाँलाई अगाडि कसरी फुर्काएको पनि मन पर्दैन, त्यो पनि मन पराउनुहुन्न। अनि त्यस्तो मान्छे हो। अनि अगाडि ठिक्क पार्दै कतिजना मान्छेहरू त काम चाहिँ गर्दैन नि, ठुल्ठुला प्रतिनिधिहरूले काम चाहिँ गर्दैन हो, जनताको खासै काम चाहिँ गर्दैन। सोसल मिडियामा चाहिँ अगाडि अगाडि आएर पुरा काम गरेको देखाउनेहरू धेरैजना ठुल्ठुला नेताहरू पनि हुनुहुन्छ नि। ती नेताहरूलाई मैले यो भन्न चाहेँ, सिक्नु नै पर्ने हो भने चाहिँ गान्तोक एमएलएकोबाट सिक्नुपर्छ। उहाँ जस्तो व्यक्ति चाहिँ सायदै धेरै जनताले, अरू पनि जनताले पाउनुभयो भनेदेखिलाई चाहिँ सिक्किममा धेरै सुविधा हुन्थ्यो होला। उहाँले 2 BHK flat दिनुभयो भनेर मैले भन्न खोजेको होइन। त्यस्ता कामहरू धेरैवटा गर्नुहुन्छ जसमा चाहिँ निस्वार्थ रूपले काम गर्नुहुन्छ। यति साह्रो निस्वार्थ व्यक्ति हुनुहुन्छ। म उहाँबाट केही चाहदिनँ। उहाँले गरेको, सबैलाई गरेको यो सम्मान, सबै जनताप्रति गरेको माया देख्दाखेरि नि म उहाँलाई एकदम भित्रबाट मेरो न्यानो अभिवादन सरलाई, शुभकामना। जीवनमा केही पनि पर्यो भनेदेखिलाई मेरोबाट म सानो व्यक्ति भए पनि केही पनि दिनु पर्दाखेरि कुनै पनि यस्तो सिक्किमको यतिको मान्छेलाई चाहिँ कहिले पनि केही चिज दिनु पर्दाखेरि पनि, इभन मेरो शरीरको अङ्गमा केही दिनु पर्दाखेरि पनि, एउटा हिस्सा, अङ्गको एउटा हिस्सै दिनु पर्दाखेरि पनि म पछि हट्ने छुइनँ सरलाई। म आज यो भन्न चाहेँ, तर म कुनै स्वार्थ रूपमा होइन, बिना स्वार्थमा यो भन्न चाहेँ। अनि उहाँ जस्तो एमएलए सिक्किमको अरू पनि व्यक्तिहरूले पायो भने चाहिँ एकदम राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। Thank you so much.